हिजो बेलुकीसम्मको तथ्याङ्कलाई लिने हो भने 80,141 जनाले फारम भरिसकेको, जसमध्ये जनजातितर्फ 96,9,649, मधेसीतर्फ 4,448, पिछडिएको क्षेत्रतर्फ 20, दलिततर्फ 563, महिलातर्फ 20,077, 177, अपाङ्गतर्फ 43 जनाले हिजोसम्म 12 दिनको अवधिमा भरिएको फारम हो। र एक वर्षमा लोकसेवा आयोगकै अनुमान अनुसार 6.5 लाख लोकसेवा आयोगको तयारी गर्छन् र अहिले पनि त्योभन्दा बढी युवाहरूले यो फारम भर्ने छन् विज्ञापनको निम्ति। कानुनी रूपमा समावेशी र समानुपातिकको जुन सङ्ख्या छ त्यो नयाँ कानुन अनुसार बनि नसकेकोले गर्दा पुरानो कानुन निजामती सेवा ऐनमा जे व्यवस्था छ त्यही अनुरूप गर्ने भन्ने कानुनी व्यवस्था भएकोले त्यही अनुरूप विज्ञापन भएको हो। यसमा समावेशी छैन भन्ने कुरा सरासर गलत हो। लोकसेवा आयोगले बारम्बार पत्रकार सम्मेलन गरिकन संवैधानिक र कानुनी रूपमा जे व्यवस्था छ त्यसै अनुरूप विज्ञापन गरिएको र राज्य व्यवस्था सुशासन समितिमा पनि लोकसेवा आयोग गइकन प्रश्न बनाएको स्थिति, मलाई पनि बोलाइएको र बोलाइएको अवस्था कहिले के हुने भन्दा कहिले सार्वजनिक कार्यक्रममा सोलुमा भएको बेलामा मिटिङ, कहिले राज्य व्यवस्था समितिले बोलाएको बेलामा क्याबिनेटको प्रशासन समितिको मिटिङ र कहिले प्रमुख अतिथि विदेशी मित्रहरू सहित रहेको बेलामा समयमा पारिएको हुनाले गर्दा त्यो समयमा जान नसक्ने र मन्त्रालयको तर्फबाट सचिव र सहसचिव पठाइएको र पछि म आफै राज्य व्यवस्था तथा सुशासन समितिमा गएर मैले बोल्नुभन्दा अगाडि निर्णय हामीले गरिसक्यौँ तैपनि मन्त्रीजीको केही कुरा छ भने भन्नुहोस् भनिएको हुनाले गर्दा निर्णय पहिले भइसकेको हो। त्यस कारणले मन्त्रीको कुरा नसुन्दै यदि निर्णय हुन्छ भने, मन्त्रालयको कुरा नसुन्दै निर्णय हुन्छ भने, सरकारको कुरा नसुन्दै निर्णय हुन्छ भने यो कति जायज र नजायज। त्यस कारणले अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको पुष्टि सम्बन्धित समितिले नै गर्नुपर्छ र लोकसेवा आयोगले गरेको निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ। संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले अहिले यो विज्ञापन संवैधानिक, कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ। त्यस कारणले यसलाई खारिज गर्नुपर्ने अवस्था मैले देख्दिनँ।